आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 5 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 19 तारिक 2026 चैत कृष्ण औंसी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। नयाँ सांसदहरूको सिंहदरबार छिर्ने गोल्डन गेट खुलियो। आज 110 समानुपातिक सांसदले पाउँदैछन् प्रमाणपत्र। चैत 12 गते शपथ ग्रहणको तयारी। रासोपा सभापति रवि लामिछानेको ऐतिहासिक र साहसिक निर्णय। जनभावना विपरीत चल्ने सांसदको पद अब सुरक्षित नरहने र राइट टु रिकल कडाइका साथ लागू गर्ने उद्घोष। काम नगर्ने सांसदलाई पदबाटै हटाउने रविको अन्तिम चेतावनी। मन्त्री बन्ने दौड होइन, जनताको सेवामा लाग्नु भन्दै नयाँ सांसदहरूलाई सिकाए अनुशासन। संघीय संसद सचिवालयको तयारी तीव्र। नयाँ निर्वाचनपछि बस्दै प्रतिनिधि सभा। अर्जुन नरसिंह केसीको अध्यक्षतामा प्रतिनिधि सभाको पहिलो बैठक बस्ने। नयाँ बन्ने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई मन्त्रीको नाम लगभग टुङ्गियो। स्रोतका अनुसार स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने विषयमा पार्टी सभापति लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन शाहबीच सहमति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा। रविको भनाइमा टिप्पणी गर्दै बाबुरामले भन्नुभयो, फलेको हाँगो निहुरिन्छ भन्ने झल्कियो। निर्वाचन परिणामपछि कंग्रेसमा आन्तरिक द्वन्द्व र नेतृत्व परिवर्तनको औचित्यमाथि प्रश्न उठ्दै मंगिरभित्रै 15औं महाधिवेशनको तयारी। भोलि चैत 6 गते कंग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। महँगो उपचारले वर्षेनी 5 लाख नेपाली गरिब बन्दै। स्वास्थ्य मन्त्रालयको बजेटमा सरकारी उपेक्षाको पराकाष्ठ। स्वास्थ्य बजेटमा 9 अर्बको कटौती, मौलिक हक कागजमै सीमित। सबैको सहयोग, सद्भाव र क्रियाशीलताले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। लैंगिक तथा अल्पसंख्यकको आवाज र सामाजिक न्याय खोज्न संसदको आवाज उठाउने रासोपाकी समानुपातिक सांसद भूमिका श्रेष्ठको भनाई। एमाले नेता गोकुल बास्कोटा भन्नुहुन्छ, यसपटक रासोपाको बाचा जनताले पत्याए, खाँबो चिथोर्न बन्द गरौं। बालेन लहर र राजीव लहर उस्तै हो भन्दै एमालेका महासचिव शंकर पोखरेलले गरे तुलना। पितृशोकमा रहनुभएका ओलीलाई रासोपाका उपसभापति डीपी अर्यालद्वारा समवेदना व्यक्त। कार्की आयोगको प्रतिवेदन 7 दिनभित्र सार्वजनिक नगरे आन्दोलन गर्ने जेनजी रेड फोर्स नेपालको चेतावनी। गैर आवासीय नेपाली संघ एनआरएनए द्वारा मध्यपूर्वमा रहेका नेपाली नागरिकको राहतका लागि 1 करोड रुपियाँको कोष स्थापना। खोटाङको केपिलासगढी गाउँपालिकामा हेलिकप्टर दुर्घटना, 6 जना घाइते। सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मानबाट निर्वाचन आयुक्त सगुन प्रसाद जबरा सम्मानित। सडक आश्रित मानवमुक्त घोषणाको तयारीमा काठमाडौँ महानगर। 8 वर्षमा काठमाडौँ महानगरका सडकबाट 2919 जना सडक आश्रित मानिसको उद्धार। प्राधिकरणले मिटर बक्स उपलब्ध नगराउँदा सोलुखुम्बुको महाकुलुङवासी विद्युत सेवाबाट वञ्चित। नारायणगढ मुगलिन सडकका 43 ठाउँ पहिरोको जोखिममा। डेंगू नियन्त्रणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सरकारद्वारा निर्देशन। र एन्फा महिला लीगमा झापालाई 5 गोलले हराउँदै त्रिभुवन आर्मीको विजय सुरुवात। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। निर्वाचनको लामो र धैर्यपूर्ण प्रतीक्षापछि अन्तत नयाँ प्रतिनिधि सभाले आफ्नो पूर्ण आकार ग्रहण गर्ने भएको छ। कान्तिपथ स्थित निर्वाचन आयोगको प्राङ्गणमा आज ऐतिहासिक दृश्यको साक्षी बन्नेछ, जहाँ देशका सातै प्रदेश र विभिन्न क्लस्टरबाट छानिएका 110 जना नयाँ सांसदहरूले आफ्नो आधिकारिक निर्वाचित प्रमाणपत्र प्राप्त गर्दैछन्। यो प्रमाणपत्र वितरणसँगै नवनिर्वाचित सांसदहरूका लागि सिंहदरबार छिर्ने गोल्डन गेट औपचारिक रूपमा खुलेको छ। समानुपातिक तर्फका सांसदहरूले प्रमाणपत्र पाएसँगै 275 सदस्यीय प्रतिनिधि सभाले कानूनी पूर्णता पाउनेछ र नयाँ संसदको औपचारिक कार्यभार सुरु गर्ने बाटो पनि खुल्नेछ। प्रमाणपत्र पाए लगत्तै अब सबैको ध्यान नयाँ बानेश्वर स्थित संसद भवनतर्फ मोडिएको छ। निर्वाचन आयोगले प्रमाणपत्र वितरणको कार्यभार पूरा गरे लगत्तै संसद सचिवालयले आगामी चैत्र 12 गते सांसदहरूको सामूहिक शपथ ग्रहण गराउने गरी व्यापक तयारी सुरु गरिसकेको छ। संसदीय परम्परा अनुसार सर्वप्रथम सदनका ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुहुनेछ र त्यसपछि मात्रै अन्य सांसदहरूलाई शपथ गराउने प्रक्रिया अघि बढ्नेछ। चैत्र 12 को उक्त महाशपथ पछि नै नयाँ सरकार गठनको संवैधानिक प्रक्रियाले पूर्ण गति लिने विश्वास गरिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाम सहितको समग्र प्रतिवेदन आजै राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइँदैछ। आयोगले समानुपातिक तर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिएपछि दिउँसो राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको प्रतिवेदन बुझाउने तयारी गरेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। समानुपातिक सांसदलाई प्रमाणपत्र दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि आयोगले बेलुकी 5:30 बजे आयोगको केन्द्रीय कार्यालय स्थित मिडिया सेन्टरको हलमा पत्रकार सम्मेलन गर्दैछ। आयोगले निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 86(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्ला हुने जनाइएको छ। नयाँ बन्ने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई मन्त्रीको नाम लगभग टुङ्गिएको छ। स्रोतका अनुसार स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने विषयमा पार्टी सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहबीच सहमति जुटेको बताइएको छ। बालेनले क्षमता र विज्ञताका आधारमा मन्त्री परिषद गठन गर्ने रणनीति लिनुभएको छ। वाग्ले अर्थशास्त्रका विज्ञ हुनुहुन्छ भने खनाल विदेश मामिलामा अनुभवी हुनुहुन्छ। गृहमन्त्रीमा डीपी अर्याल अघि सारिएको छ भने बालेन पक्षले सुनिल लम्सालको नाम प्रस्ताव गरेको छ। सहमति नभए गृह मन्त्रालय प्रधानमन्त्री मातहतमै राख्ने विकल्प समेत छलफलमा रहेको स्रोतको भनाइ छ। चुनाव जितेर गएपछि जनतालाई भुल्ने पुरानो प्रवृत्तिलाई चुनौती दिँदै रवि लामिछानेले रासोपामा नयाँ युगको सुरुवात गर्नुभएको छ। पार्टी स्थापना कालदेखिकै राइट टु रिकलको व्यवस्थालाई यसपटक पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने उहाँले बताउनुभयो। सांसदहरूलाई जनताको शासक होइन सेवक बन्न निर्देशन दिँदै उहाँले स्वार्थ समूहको प्रलोभनमा पर्ने वा अनुशासनहीन काम गर्ने जो कोहीलाई पनि साधारण सदस्यहरूको निर्णयबाट फिर्ता बोलाइने चेतावनी दिनुभएको छ। यसले राजनीतिमा नयाँ मानक स्थापना गर्ने अपेक्षा पनि गरिएको छ। रासोपा सभापति लामिछानेले सांसदहरूलाई सत्ता र शक्तिको लोभ त्यागेर जनताको घर दैलोमा पुग्न कडा निर्देशन दिनुभएको छ। मन्त्री पदका लागि दौडधुप गर्ने भन्दा पनि सरकारी अस्पतालमा उपचार गर्ने र सादगी जीवन जिउने सांसद मात्रै रासोपाको असली अनुहार हुने उहाँको तर्क छ। अनुशासन तोड्ने र जनताको अपेक्षामा राखेर उत्रन नसक्नेलाई राइट टु रिकल मार्फत हटाउन कुनै पनि कसर बाँकी नराख्ने उहाँको घोषणाले पार्टीभित्र र बाहिर ठूलो तरंग पैदा गरेको छ। ग्वार्कोमा आयोजित सांसदहरूको प्रशिक्षणमा बोल्दै उहाँले निर्वाचनमा जनतासँग गरेको बाचा पूरा नगर्ने वा पार्टीको गरिमा गिराउने जो कोहीलाई पनि राइट टु रिकल मार्फत पदबाट फिर्ता बोलाइने उद्घोष गर्नुभएको छ। हामीलाई संख्याको चिन्ता छैन, जनताको विश्वासको चिन्ता छ भन्दै लामिछानेले अब रासोपाबाट पद होइन जनसेवा र अनुशासन नै सर्वोपरि हुने स्पष्ट पार्नु भएको छ। नयाँ निर्वाचन सम्पन्न भएसँगै संघीय संसद सचिवालयले प्रतिनिधि सभाको पहिलो बैठकको तयारी तीव्र पारेको छ। संवैधानिक व्यवस्था अनुसार सभामुख चयन नहुँदासम्म नेपाली कंग्रेसका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सदनको अध्यक्षता गर्नुहुनेछ। पहिलो बैठकमा राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वानको पत्र पढेर सुनाइने, अन्तरिम सरकार र मन्त्री परिषद गठनको जानकारी गराइने तथा सदन सञ्चालनका लागि अन्तरिम कार्यविधि निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ। साथै पहिलो बैठकमै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने र सभामुख चयनको कार्यतालिका तय गर्ने अभ्यास रहेको छ। पहिलो बैठकमा राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वानको पत्र पढेर सुनाइने, अन्तरिम सरकार र मन्त्री परिषद गठनको जानकारी गराइने तथा सदन सञ्चालनका लागि अन्तरिम कार्यविधि निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ। साथै पहिलो बैठकमै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने र सभामुख चयनको कार्यतालिका तय गर्ने अभ्यास छ। नयाँ प्रतिनिधि सभा सामु प्रधान न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाई समिति र 10वटा विषयगत समितिहरू तत्कालीन गठन गर्नुपर्ने मुख्य चुनौती रहेको छ, जसका लागि सचिवालयले सर्वदलीय बैठक मार्फत प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। यसै क्रममा पार्टी अनुशासन अति आवश्यक रहेको भन्दै सभापति लामिछानेले सांसदहरूले अनुशासन उल्लंघन गरेमा पदबाट फिर्ता बोलाउने बताउनु भएको छ। पार्टी ठूलो बनेको र सरकार सञ्चालन गर्ने जिम्मेवारीमा रहेको बताउँदै उहाँले प्रत्येक सांसद अनुशासनमा बस्नुपर्ने बताउनु भएको छ। सरकार करिब 2/3 बन्दैछ, संख्या घट्ला अल्पमतमा पर्ला भन्ने कुराको प्रवाह नगरिकन रासोपाले जन्मिएको आफ्नो विधानमा व्यवस्था गरेको राइट टु रिकलको व्यवस्था यसपटक कडाइका साथ लागू गर्नुहुनेछ उहाँले भन्नुभएको छ। त्यस्तै नेपाली जनताले इतिहासमा कसैलाई पनि नगरेको विश्वास यसपटक हामीलाई गरेका छन् उहाँले भन्नुभयो। यो जिम्मेवारीलाई सांसदहरूले महसुस गर्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली जनताले त्यो जिम्मेवारीलाई सांसदहरूले महसुस गर्नुपर्ने सभापति लामिछानेको भनाइ छ। मुलुक र जनताले परिवर्तन खोजेको र त्यसलाई कसैले पनि रोक्न नसक्ने लामिछानेको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा गर्नुभएको छ। लामिछानेको अभिव्यक्तिले फलेको हाँगो निहुरिन्छ भन्ने लोकोक्ति राम्रोसँग झल्किएको उहाँको टिप्पणी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। भट्टराईले लेख्नु भएको छ, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको रासोपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक छ। भट्टराईले लेख्नु भएको छ, हालैको आम निर्वाचनमा अभिव्यक्ति जनमत प्राप्त गरेको रासोपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक छ। यस सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा व्यक्त विचार निकै सकारात्मक रहेका छन्। पहिलो, फलेको हाँगो निहुरिन्छ र निहुरिनु पर्छ भन्ने हाम्रो लोकतान्त्रिक राम्रोसँग हाम्रो लोकोक्ति राम्रोसँग झल्केको छ, त्यो कायम रहोस्, भट्टराईले भन्नुभएको छ। विशेष महाधिवेशनको रापतापले 21 फागुनको निर्वाचनमा कुनै चमत्कार देखाउन सकेन, बरु पार्टी इतिहासकै गम्भीर मोडमा पुगेको छ। विशेष महाधिवेशन मार्फत गगन कुमार थापालाई सभापति चयन गरेर निर्वाचनमा होमिएको कंग्रेसले अनपेक्षित पराजय भोगेपछि पार्टीभित्र संकटकाल सुरु भएको छ। निर्वाचनमा सभापति थापा चुनावी मैदानमा उत्रिएका सबै पदाधिकारी पराजित भएपछि अहिले नेतृत्वको औचित्यमाथि गम्भीर प्रश्न उठ्दै राजीनामाको माग चर्किएको छ। निर्वाचनको परिणाम सार्वजनिक भएसँगै संस्थापन पक्ष देउबा समूह र विशेष महाधिवेशन पक्षधरबीच आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भएको छ। निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले विशेष महाधिवेशनकै कारण पार्टीले लज्जास्पद हार बेहोर्नु परेको दावी गर्दै सभापति थापाको नैतिकतामाथि प्रश्न उठाएको छ। नेता मिन विश्वकर्माले पार्टीमा दुईजना सभापति रहेको तर्क गर्दै नेतृत्वको अन्यलले जनमत गुमेको बताउनुभयो। अर्कोतर्फ थापा पक्षले भने देउबा समूहबाट निर्वाचनमा असहयोग भएको र अन्तर्घातका कारण पार्टी खुम्चिएको आरोप लगाउनुभयो। 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको कंग्रेस प्रत्यक्ष 18 र समानुपातिकमा 12 सीटमा सीमित भएको छ। विशेष गरी जेन्जी पुस्ताको अन्तर्राष्ट्रिय र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयले कंग्रेसको किल्ला भएकोले देखिन्छ। प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरिएका सभापति थापा आफै रासपाका डाक्टर अमरेश कुमार सिंहसँग सर्लाही 4मा झण्डै 11,000 मतान्तरले पराजित हुनुभयो। उपसभापति विश्वप्रकाश शर्मा निकट स्रोत आगामी मंगिरसम्म 15औं महाधिवेशन सम्पन्न गर्ने गरी आन्तरिक छलफल चलिरहेको पुष्टि गर्नुभयो। शुक्रबार बस्ने केन्द्रीय कार्यसमिति बैठकले निर्वाचनको निर्माण समीक्षा गर्दै महाधिवेशनको ठोस कार्यतालिका सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकका लागि आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। तर सरकारी नीति र व्यवहार बीच खाडलले गर्दा यो हक केवल कागजमै सीमित हुने देखिएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई दिएको बजेट सिलिङले स्वास्थ्य क्षेत्र राज्यको प्राथमिकतामा नरहेको पुष्टि गर्दछ। राष्ट्रिय योजना आयोगले यसपटक 43 अर्ब 23 करोड 18 लाख रुपियाँको मात्र सीमा तोकेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा झण्डै 9 अर्ब रुपियाँले कम हो। स्वास्थ्यविदहरूका अनुसार माग र आवश्यकता बढ्दै गएको समयमा बजेट घटाउनुले नागरिकको स्वास्थ्य अधिकारमाथि नै गम्भीर खेलवाड भएको हो। तथ्याङ्कले नेपालको स्वास्थ्य सेवा कति महँगो छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ। नेपालमा उपचारका लागि खर्च हुने प्रत्येक 100 रुपियाँ मध्ये 54 रुपियाँ नागरिकले आफ्नै खल्तीबाट तिर्नुपर्ने बाध्यता छ। अझ विडम्बना त के छ भने राज्यले निशुल्क भनेका आधारभूत सेवाहरू समेत नपाएर करिब 31% नागरिक बाध्य भएर महँगा ठूला अस्पताल धाउनुपर्छ। उपचार खर्चमै बोझ सहन नसकेर हरेक वर्ष 5 लाख भन्दा बढी नेपाली नागरिक गरिबीको रेखामुनि धकेलिने गरेका छन्। सरकारको निशुल्क स्वास्थ्य सेवा नीति व्यवहारमा असफल हुँदा विपन्न परिवारहरू भने उपचार र बिहान बेलुकाको छाक बीच एउटा रोज्नुपर्ने कठिन परिस्थितिमा पुगेका छन्। सरकारको महत्वाकांक्षी योजना मानिएको स्वास्थ्य बीमा कार्यक्रम पनि अहिले संकटको बुमरीमा फसेको छ। आगामी वर्षका लागि यस कार्यक्रममा 12 अर्ब बजेट प्रस्ताव गरिए पनि सेवा प्रदायक अस्पतालहरूलाई सरकारले फागुन मसान्तसम्मकै 16 अर्ब रुपैयाँ संशोधन तिर्न बाँकी रहेको छ। एकातिर पुरानो बक्यौता बढ्दै जाने र अर्कोतिर बजेटको सिलिङ घट्ने अवस्थाले स्वास्थ्य सीमा कार्यक्रम नै बन्द हुने जोखिम बढेको छ। यसले गर्दा अस्पतालहरूले बिरामीलाई सेवा दिन अस्वीकार गर्ने स्थिति सृजना भएको पनि बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सबैको सहयोग, सद्भाव र क्रियाशीलताले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँगको भेटमा उहाँले आफू एक्लैले भन्दा पनि सबैको सहयोग, सद्भाव र क्रियाशीलताले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताउनुभयो। अध्यक्ष दाहालले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेटघाट गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक सांसद भूमिका श्रेष्ठले लैंगिक तथा अल्पसंख्यक समुदायका व्यक्तिको आवाज र सामाजिक न्यायको विषयलाई संसदमा पुर्याउने बताउनु भएको छ। रासोपाले ललितपुरको ग्वारको स्थित होटल रोयल टुलिपमा नवनिर्वाचित सांसदका लागि आयोजना गरिएको 2 दिने आवासीय अभिमुखीकरणमा संचारकर्मीसँग कुरा गर्दै भूमिकाले लैंगिक तथा अल्पसंख्यक समुदाय व्यक्तिको आवाज, सामाजिक न्यायको विषय र हामीले भोगेको विभेदको विषयमा न्यूनीकरण गर्ने मुख्य एजेन्डा रहेको बताउनुभयो। उहाँले विशेष गरी पछाडि पारेको समुदाय मात्र नभई अल्पसंख्यक, मुस्लिम, मधेसी र अपाङ्गता भएका व्यक्तिहरूको समय संसदसम्म पुर्याउने योजना रहेको बताउनुभयो। रासोपाले समावेशिता र समताको मूल आधार अगाडि ल्याउने कोसिस गरिरहेको छ, त्यसको ज्वलन्त उदाहरण आफू रहेको उहाँले बताउनुभयो। चुनावमा शर्मनाक पराजय बेहोरेको एमालेका नेताहरूले कमजोरी स्वीकार्नु सट्टा अरूलाई दोष लगाएर प्रतिरक्षा गरिरहेको सन्दर्भमा नेता गोकुल बास्कोटाले खाँबो चिथोर्न आवश्यक नरहेको टिप्पणी गर्नुभएको छ। सरकारले काम थालेको 3 महिनासम्म अरूले केही बोल्न नै बेकार रहेको उहाँको भनाइ छ। उहाँले लेख्नु भएको छ, रासोपाले चुनाव जित्यो, चलाउँछन् कसरी, त्यो उनीहरूकै कुरा। नयाँ सरकारले काम थालेको 3 महिनासम्म अरूले केही बोल्नु नै बेकार हो। जनता साझा थिए, छन् र हुने नै छन्। फरक कति मात्र हो भने आम जनताको रोजाइमा यसपल्ट उनीहरू परे। अझ यसो भनौं, उनका बाचा जनताले पत्याए। खाँबो चिथोर्न बन्द गरे हुन्छ, उहाँले भन्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको हालको निर्वाचनमा देखिएको बालेन लहरलाई भारतको सन् 1984 को आम चुनावमा देखिएको राजीव लहरसँग तुलना गर्नुभएको छ। सन् 1984 को भारतीय आम चुनावमा राजीव गान्धीको नेतृत्वमा भारतीय राष्ट्रिय कंग्रेसले 2/3 भन्दा बढी सीट जित्दै ऐतिहासिक सफलता हासिल गरेको थियो। त्यसै बेला वर्तमान सत्तारूढ भारतीय जनता पार्टी भने केवल 2 सीटमा सीमित भएको उहाँले स्मरण गराउनु भएको छ। विशाल जनसमर्थन पाउँदा पनि भारतको कंग्रेस क्रमशः कमजोर बन्दै गएको र भाजपा बिस्तारै सुदृढ भएको स्मरण गराउँदै उहाँले चुनावी लहर वा एकपटकको ठूलो जितले मात्र दीर्घकालीन राजनीति स्थायित्व सुनिश्चित नगर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले पितृशोकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेटेर समवेदना प्रकट गर्नुभएको छ। भक्तपुरको गुन्डु स्थित ओली निवास पुगेर उपसभापति अर्यालले समवेदना प्रकट गर्नुभएको हो। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा 29 फागुनमा निधन भएको थियो। जेनजी रेड फोर्स नेपालले प्रधानमन्त्री सुशीला कार्कीलाई 7 दिनभित्र कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै उक्त संगठनले कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको हो। कार्की आयोगको प्रतिवेदन 7 दिनमा सार्वजनिक नगरे आन्दोलन गर्ने र त्यसबाट निस्कने परिणामको जिम्मेवारी प्रधानमन्त्री स्वयंले लिनुपर्ने चेतावनी दिइएको छ। यो केवल मौनता होइन, यो जनताको आवाजमाथिको अवहेलना हो। माइती घरमा उभिएर आन्दोलन गर्ने युवाहरूले अब खुट्टा ढोग्न मात्रै बाँकी छ, विज्ञप्तिमा भनिएको छ। केन्द्रीय संयोजक स्मृति तिम्सिनाद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रधानमन्त्री कार्की, सुदन गुरुङ र निश्चित घेराभित्रका व्यक्तिहरूमा मात्रै सीमित भएको आरोप लगाइएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले मध्यपूर्वमा रहेका नेपाली नागरिकको राहतका लागि 1 करोड रुपियाँको कोष स्थापना गरेको छ। संघको 12औं महाधिवेशनबाट गठन भएको नयाँ कार्य समितिको बसेको बैठकले तत्काल उक्त रकमको कोष स्थापना गरी कार्यान्वयनमा ल्याउने निर्णय गरेको अध्यक्ष डाक्टर हेमराज शर्माले जानकारी दिनुभयो। बैठकले संघका पदाधिकारी तथा सदस्यहरूबाट न्यूनतम 1 करोड रुपियाँ संकलन गर्ने र मध्यपूर्वमा रहेका नेपालीको सहयोगमा विशेष टास्क फोर्स मार्फत खर्च गर्ने निर्णय गरेको छ। हाल संघमा करिब 1,30,000 सदस्य रहेको र प्रत्येक सदस्यबाट कम्तीमा पनि $1 संकलन गर्ने योजना पनि बनाइएको छ। यस कोषलाई कार्यकालभर 6 करोड रुपियाँसम्म पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै एनआरएनए का पदाधिकारीहरूले कुनै पनि राजनीतिक दल वा भातृ संगठनमा आबद्ध नहुने प्रतिबद्धता जनाएका छन्। खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्तमछा स्थित बाला बेसीमा एयर डाइनेस्टी कम्पनीको हेलिकप्टर दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट जाँचबुझ यात्रु लिएर बुधबार मध्याह्न 12:02 जाँदा खार्तमछा स्थित बाला बेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएर दुर्घटना भएको हो। चालकसहित 5 जना सवार एयर डाइनेस्टीको 9NAFQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुर निवासी 65 वर्षीय काजी बहादुर राई घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब परीक्षक प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। दुर्घटनामा पर्नुभएका काजी बहादुरको दाहिने खुट्टा र आँखामा चोट लागेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई सड़क आश्रित मानव मुक्त बनाउन 2074 देखि अभियान थालेको छ। 2074 मंसिर 1 गते महानगरले मानव सेवा आश्रमसँग सम्झौता गरेर सड़क आश्रित मानव व्यवस्थापनको काम सुरु गरेको थियो। त्यस यताका 8 वर्षमा काठमाडौँ महानगरका सड़कबाट 2919 जना सड़क आश्रित मानिसको उद्धार गरिएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार यसरी उद्धार गरिएका मध्ये 315 जनाको मृत्यु भइसकेको छ। 713 जनालाई पारिवारिक पुनर्मिलन र 336 जनालाई सामुदायिक पुनर्मिलन गराइएको पनि उहाँले जानकारी दिनुभयो। बाँकी 268 जना आश्रमको आश्रयमा राखिएका छन्। काठमाडौँ महानगर क्षेत्रलाई सड़क आश्रित मानव मुक्त घोषणा गर्ने तयारीकै क्रममा यी काम भएको कार्यवाहक मेयर सुनिता डंगोलले बताउनु भएको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा मिटर बक्सको अभावले स्थानीयवासी विद्युत सेवाबाट वञ्चित भएका छन्। नेपाल विद्युत प्राधिकरण र महाकुलुङ गाउँपालिकाको संयुक्त लगानीमा 2 वर्ष अगाडि नै राष्ट्रिय प्रसारण लाइन विस्तार भइसक्दा पनि मिटर बक्सको अभावले स्थानीयवासी बिजुलीको सुविधाबाट टाढा रहेका छन्। नारायणगढ मुगलिन सड़क खण्डका 43 ठाउँ पहिरोको जोखिममा छन्। सड़क डिभिजन कार्यालय भरतपुरले गरेको अध्ययन अनुसार 8 ठाउँ उच्च जोखिममा, 22 ठाउँ जोखिममा र 13 ठाउँमा सामान्य जोखिम रहेको छ। कार्यालयले गरेको अध्ययन अनुसार उच्च जोखिम भनिएको तुइन खोला अतिरिक्त जोखिम रहेको छ। कार्यालयका इन्जिनियर अर्जुन घिमिरेका अनुसार तुइनसँगै काली नाम्सी खोला उच्च जोखिममा छन्। त्यस्तै तुइन खोलाबाट चिनसेनजीको बीचको भाग 4 किलोको 2 ठाउँ, मौरी खोला र सेती दोभान पहिरोको उच्च जोखिममा रहेका छन्। सरकारले यस वर्ष पनि गर्मीयाम सुरु भएसँगै डेंगूको उच्च जोखिम भएका स्थानीय तहलाई सचेतना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले डेंगू संक्रमण नियन्त्रण तथा रोकथामका लागि स्थानीय तहलाई सचेतना कार्यक्रम गर्न निर्देशन दिएको बताउनुभयो। अब खेल प्रसंग। झापा एफसीलाई हराउँदै त्रिभुवन आर्मी एफसीले शहीद स्मारक एन्फा महिला लीगमा विजय सुरुवात गरेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले झापालाई 5-0ले हराएको हो। आर्मीका लागि अञ्जना थुलुङ राईले 2 तथा दीप शाही, हिमा चौधरी र तुलसा बोहराले 1-1 गोल गरे। यसअघि भएको उद्घाटन खेलमा न्युरो टिम एनआरटीलाई हराउँदै संकटा क्लबले एन्फा महिला लीगमा विजय सुरुवात गरिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको प्रतियोगितामा 9वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिता आउँदो वैशाख 12 गतेसम्म सञ्चालन हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।